नेपाली चलचित्र माग्ने राजाको टिजरले जगायो कौतूहलता। नमस्कार, यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नेपाली हास्यव्यङ्ग्य क्षेत्रका सर्वाधिक लोकप्रिय कलाकार केदार घिमिरे माग्ने बुढा पहिचानबाट माथि उठ्दै अब माग्ने राजाको रूपमा दर्शकमाझ आउँदैछन्। सोमबार सार्वजनिक भएको उनको पहिलो मुख्य भूमिकाको फिल्म माग्ने राजाको टिजरले उनको नयाँ यात्रा दमदार हुने संकेत दिएको छ। सार्वजनिक टिजर रमाइला र धारिला संवादले भरिएको छ, जसको केन्द्रबिन्दुमा केदार घिमिरे नै छन्। पोस्टरबाटै आफ्नो भिन्न लुक्सका कारण चर्चामा आएका केदारले टिजरमा पनि आफ्नो नयाँ अवतार मार्फत दर्शकमाझ उत्साह थपिदिएका छन्। टिजरको अर्को आकर्षण माग्ने बुढा र तक्मे बुढाको बहुप्रतीक्षित पुनर्मिलन हो। फिल्ममा विल्सन विक्रम राई केदारको भान्जाको भूमिकामा देखिएका छन्। टेलिभिजन पर्दामा दर्शकले औधी रुचाएको यो मामा भान्जाको जोडीलाई फेरि एकसाथ पर्दामा हेर्नु दर्शकका लागि विशेष हुनेछ। टिजरमा वर्षा शिवाकोटी र शिशिर वाङदेलको पनि उपस्थिति छ, तर उनीहरूको भूमिकालाई भने निर्माण टिमले गोप्य राखेर कौतूहलता जगाएको छ। ऋषि लामिछानेको निर्देशनमा बनेको यो फिल्मलाई आरम प्रोडक्सनको ब्यानरमा मुनाल घिमिरेले प्रस्तुत गरेका हुन्। फिल्मको कथा समीक्षक तथा लेखक सामिप्य राज तिमल्सेनाले लेखेका हुन्। फिल्ममा नरेन्द्र मौनालीको छायाङ्कन, सुजिल कर्मचार्यको पार्श्व सङ्गीत र मित्र गुरुङको सम्पादन रहेको छ। फिल्मको आकर्षक टिजर साहिल खानले तयार पारेका हुन्। आगामी भदौ 6 गतेबाट नेपाल र विदेशमा एकसाथ प्रदर्शनमा आउने तयारीमा रहेको माग्ने राजालाई आरआर फिल्म्सले वितरण गर्दैछ।